ससुरालमा यस्तो गर्मीसँगै त यता देखाऊ।
हामी चाहिँ अब
यसरी गर्मीमा त
गर्मीलाई च्यालेन्ज हान्नको लागि हामी विष्णु पादुका हिँड्यौँ।
मासु भात के
विष्णु
माइत
खानु?
पादुकामा हिले खोलामा पौडी खेल्ने, हामी पौडी गएर खेल्ने।
हिँडेको।
खोलामा त पानी आएको छ नि, पानी अब
यता हुनुहुन्छ हाम्रो साम्पाङ सर।
कसको यो बाइक हौ?
होइन कस्तो बिचमा राखेको त हौ,
के गरेको?
के भन्छ? बाई
यस्तो घाम छ धरानमा चाहिँ।
खोइ के के जति अब गरे असम्भव
यो त देखाउनु मलाई यता।
त्यही त
असम्भव, हुनै सक्दैन।
ससुराल गएको मासु
अनि
ससुराली जानु पनि गाह्रो छ, लेकको मान्छे।
भात खानु गर्मीले।
सानो मान्छे चाहिँ मस्त छ।
लेखाको मान्छे सेवाधरको भएन रे।
आइया ठुमुक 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 ठुमुक। लाग्यो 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 धरान बिच विष्णु।
खोइ हाम्रो नानी कता छ?
गीत गाउनु है, गीत गाउनु भने एकछिनबाट।
हाम्रो नानी छैन।
उता छ। गीत बजाउ न यार, गीत बजाऊ।
हामी चाहिँ बोजूलाई लिनु हिँडेको। अब
मेरो आज नखु कस्तो राम्रो देखेको छ क्या।
बोजूलाई लिएर हामी घर जाने।
मेरो आँखा घोचो नि। मेरो नखु आज राम्रै भएर हिँड्यो। Finally guys.
यता
यता चाहिँ खाली खुट्टी हुनुहुन्छ। के भयो त?
कसको बाइक हो यहाँ?
सानी छोरी यता
भाइरल ट्याटु मेरो, भाइरल ट्याटु मेरो, हाँसिदेऊ न। भाइरल ट्याटु मेरो, हत्तेरीका साइलेरीमा, हत्तेरीका साइलेरीमा,
कताको यहाँको मान्छे छैन अहिले?
छ।
छत्तेरीका साइलेरीमा।
सानी छोरी है, सानी छोरी।
मेरो हो, उठाउनु त दिन त कस्तो गरौँ। मलाई पल्लारे साइमोले हत्तेरीका सैलेरी, हत्तेरीका साबुको ढले ढले। हजुर छैन।
नखाने सानी, नखाने सानी, अहिले हामी खाएर आएको। छिटो बोजू चाहिँ यहाँ पठा।
ए उता रहेछ, म चाहिँ उता खोज्दा
गर्मी भएर ससुराली जाने पनि गाह्रो छ है।
प्रशान्त दादा अरे लौ, यो प्रशान्तले चाहिँ किन खोज्नु पऱ्यो त्यसलाई?
गर्मीले त्यही त म अघि भेटेर यता मेरो काम थियो आज, त्यही भएर नि।
भान्जी माइजू भान्जी
मेरो त कस्तो भयो गर्न देख्छ त तपाईँको झन् त रातो।
हजुर यतै बस्छु म।
म रातो छु अनि तिमी गोरी हो नि।
आज यता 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 मेरो धेरै काम छ हौ, यता कताबाट उता मान्छे पुऱ्याउनु पर्ने कता कता।
त्यहाँ म गोरी देखिरहेको छु त।
म रातो।
हजुर हस्।
माइजूको माइत हिँडेको होइन, माइजूको माइती अनि माइजूको मावला एउटै हो।
मावला प्लस मावला।
माइत प्लस मावला दिनु होला।
नमस्ते।
अनि
यो त यहाँ माथि ओइ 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 यहाँ हाल्नु न, माथि पुगेर
छैन यति नै सक्यो।
होइन है त्यो होइन, त्यो के को भुवा जस्तो। छिटो आऊ न बोजू खोइ।
तपाईँहरू आउँदैछैन?
हाम्रो मावलाको बोजू
सानी पनि जानु पर्छ नि।
सानीमा को सानी? ए हाम्रो सानी, हाम्रो कान्छी सानी।
बोजूको सामानहरू अलिक
सामान कहाँ कहाँ सामान? सामान त हिजोको उँभो निस्किनु पऱ्यो होइन फेरि हामी त।
होइन सिधै हो।
सिधै पर्छ, सिधा पर्छ नि।
तेरो पर्सन त्यसले चर्को नि कल गर्दैछ।
प्रसादले मेरो प्रसाद होइन नि।
कोनी के के हो?
हेलो दाइ,
बोजू नमस्ते, सानी नमस्ते।
अँ बोजू नै।
त्यो झोलाहरू तपाईँको, त्यो मेरो झोला छ नि तपाईँको खुट्टामा मुनि राख्नु।
चाहिँ मङ्गलबारे चोक,
सबै लागिरहेछ ल।
मङ्गलबारेदेखि त जानुपर्छ हाम्रो चाहिँ।
एक्जाम सकेको छैन नि त,
हाम्रो पनि अस्ति शनिबार गराउने भन्थ्यो, धन्न गराएन। शनिबार चाहिँ को निस्किनु लाग्छ भन्नु भएको
लगाए त राम्रै हो।
एक्जामको बेला दिइरहेको हुन्छ।
देखिएको नि।
ऐ विष्णु पादुकातिर लागे ससुराली। अब चाहिँ अहिले गर्मी हट्यो कि चाहिँ मासु पनि छोडौँ छोडौँ लाग्दै थियो। ससुराली भालेको मासु खानु आँट्यो।
अहिले चाहिँ फेरि जाउँ जाउँ लाग्दैछ।
मुकुस मुकुस हुँदैछ भन्छ नि, झ्याल थुनिएको रहेछ।
कुकुस मुकुस चिसो छैन र नौ घर है।
मुगारेको भन्छ।
होइन धुलो छ र उ गर्दैछु,
हाम्रो बोजू है, हाम्रो बोजू मामालाको बोजू।
अब धुलो आउँछ क्या।
पुरै लामो सिममा
सिममा भनेको के हो?
पुरै लगाऊ।
नानी चाहिँ सुतिरहेछ।
सिममा
यहाँ
कुन भाषादेखि सिममा?
सानी हुनुको फाइदा नि यसरी छ है।
हो नि, मेरो छोरी यस्तो बल्ल बल्ल आएको छ।
सिम कुन राम्रो भनिदिने
यी आमा यसो भने यसै
पछाडि झोलाहरू त देखिँदैन होला त। आज प्लास्टिक चाहिँ एउटा किन्नु पर्छ।
आज चाहिँ हामी माइजूको गाउँतिर जाँदैछौँ।
बाटो बन्दै रहेछ नि।
बाटो चाहिँ यहाँ पिच बन्न आँटेको छ। हल्का हाम्रो सम्पाङले राम्रो गर्दैछ जे होस्।
यस्तो छ है मेरो माइती जाने बाटो चाहिँ जाँदैन।
के नि यता त यो पल्लाटन झर्छ कि झर्दैन?
त्यताबाट जाँदैन।
यहाँ
यो हो मेरो प्राणभन्दा प्यारो माइती घाइती
पेभिङ गर्न आँटेको हो कि क्या?
तपाईँको होइन
घाउ। टुडुङ टुडुङ। बाटो चाहिँ यस्तो छ है, बाटो बन्दै रहेछ।
हाम्रो बोजू टक्करा हुनुहुन्छ।
आकाशलाई छोएको छ मेरो।
हाम्रो बोजू कति वर्ष पुग्नुभयो? 85 86 नि।
85 86 होला।
आमामा 86।
ऊ दसैँ लाग्नेलाई चिसो रहेछ। कहाँ सुषमाको घर?
पुग्यो होला, कुन आउनु त आउँछ, पुगिसक्यो।
ए
पनि लाग्नु लागेन
साँच्चै मेरो कस्तो खायो यो।
त्यो माइजू। के अरे फुपू
फुपू
फुफू होइन के, फुपू भन्न,
फुप्पु चाहिँ कहाँ हो फेरि? कसले सिकायो फुप्पु चाहिँ?
फुफू हो त नि। अनि लौ
फुफू त अनि कहाँ परेको हौ?
फुपू फुपू हो क्या?
हावामा
आमामा
फुपू
फुप्पु
अनि हो क्या होइन त नि, फुफू भने फुफू
एक्जाम्पल।
यो चाहिँ सर्दु खोला
भने हो क्या होइन, फुपू भनेको हो क्या। अनि किताब बुझी त नि फुपू नै हुन्छ त नि। अनि
उयो माथि झ्याल खोल्नु ल, कुसुम कुसुम भयो।
ऊ त्यो उयो देखाउनु न, बेसार फ्याक्ट्री, ए साबुन
यो हो होइन त, साबुन हो,
साबुन
फ्याक्ट्री अरे यो चाहिँ। अर्का सामानको
बेसार फ्याक्ट्रीमा त
धराने साबुन फ्याक्ट्री।
साबुन फ्याक्ट्री। मायालु धराने हो,
होइन हौ,
मायाले धराने साबुन।
मायालु धराने साबुन। तपाईँहरूलाई पनि चाहिएमा आउनु होला।
बेसारको अहिले धप्पा धप।
धराने बेसार, माया धराने बेसार।
अब यहाँदेखि चाहिँ आधीसम्म
अब चाहिँ खोल्नुको लागि
पिच बनिसकेको छ।
धेरै लामो तपाईँको भ्लग भयो ल।
ल ल
लामो लाउने हो, लामो।
उयो लगाइरहेछ,
झ्याल खोल्नु त मारौँ न बरु, त्यो
ए
के भयो के भयो तिमीलाई?
मार्नु झ्याल खोलौँ न। कस्तो कुस होस् लाग्यो।
मुकुस मुकुस नै भइसक्यो।
ससुराल जाने बाटो हेर्नु होला।
गर्नु न।
अनि बोल्नु
राम राम। यो चाहिँ ट्र्याक्टर हो कि गाडी हो?
यतातिर चाहिँ यसरी मान्छे जान्छ है।
ट्र्याक्टर हो कि गाडी हो? ट्र्याक्टर हो कि गाडी हो? चाहिँ
हाम्रोतिर चाहिँ यस्तो उतातिर चाहिँ यसरी गाई मान्छे।
ट्र्याक्टर हो कि गाडी हो? Tractor.
अब चाहिँ कच्ची बाटो आयो है फेरि।
अब चाहिँ कति झ्याल लगाऊ सबैले झुन्डाउँछ होला।
यस्तो छ
ऊ माथि, ऊ माथि पनि हेर्नु। लु लु लु, बनाऊ बनाऊ बनाऊ।
ल ल ल ल ल ल
हाम्रो चाहिँ माइत जाने यस्तो बाटो छ है कच्ची।
त्यहाँ झन् उयो। अब चाहिँ कति बाटो लाग्यो फेरि।
आधी चाहिँ पिच बनिसक्यो, आधी चाहिँ
त्यहाँ चाहिँ के पो त्यो के पो काठलाई के पो भन्छ, मार ए के पो हो त्यसको नाम त
यस्तो छ।
Mark Henry plywood
लेबोट
बोजू चप्टु हो।
प्लाइवुड
आमामामामामा
plywood.
गाडी
कस्तो रहेछ?
साङ्खु गाडी यहाँ होला बोजू, म टाँकेर यहाँ होला।
ओइ अनि लुगा त के रहँदैन होला।
अब यहाँ त केही हुँदैन नि। ए टाँकेर गोविन्दे पनि छ त्यति।
यस्तो जानुपर्छ है यस्तो।
राम्रै भएर बजार आएको मान्छेहरू फर्किँदाखेरि नराम्रै भइहाल्छ नि त।
ए लु
दराज नाङ बोजू प्लाई
लाइफ जान्छ।
आनन्द भइरहेछ नि हजुरलाई।
feeling good, feeling good,
feeling
feeling अचार के छ विचार।
ए गर्मीहरू छोडिराख्यो नि त धरानतिरै।
गर्मीहरू
त्यहाँदेखि धरानको भ्यू कस्तो राम्रो छ नि।
पछाडिको मान्छेहरू
चानुयाङ चानुयाङ नुयाङ नुयाङ नुयाङ।
सबै धरान सहर के को कुन पो गीत है?
धरान गर गर भिडियो भन्दै आइपुग्यो लु।
भिडियो गर गर अरे
यो चाहिँ हाम्रो भन्ज्याङ, हाम्रो सामान किन्ने ठाउँ।
चोक जस्तै।
यो चाहिँ
यहाँ आउनु।
यहीँ हो आउने।
यता चाहिँ गोर्खा पार्क जाने है।
मान्छे पुग्दैन।
यहाँ भैँसी रहेछ दुईटा
यो मार्नेवाला। अब यहाँ खोला छ होइन,
बिचरा।
हजुर,
ऊ तल बेसार फ्याक्ट्री।
अहिले मान्छेहरू त अहिले
यताको ट्र्याक्टर चाहिँ यस्तो हुँदो रहेछ।
माथि किन हाँस्नु भएको?
हाम्रो भोजपुरतिरको भन्दा यता फाल्टै हुँदो रहेछ है यता।
मान्छे पर,
गाडी त त्यहाँ पो रहेछ त।
खै
मान्छे पर
तल खोलामा
ए आमा बाबा दसैँ लागेछ है, दसैँ हो।
गाडी के काजीबरतिर कता कता
सबैजना दसैँमा माइत,
सिंहबहादुर हो दिदी।
उँभो जान्छ कि उँधो उँधै जाने
कोही माइत जाँदैछ होला, कोही घर।
सपना
हिँड्ने खोला जानेहरू होला नि होइन र।
हजुर
सिंहबहादुरको त
हिँडेको खोला जाने छैन कपाल
कुन
उता ट्र्याक्टर चलाउने
बुढी गाडी।
पल्लोमा त हेर्न मान्छे।
यस्तो गाडी।
आमामा ढोका खोज्दैछ मान्छे।
ए पानी त फेरि अस्ति थिएन त, कता थियो अहिले आयो? अस्ति हामी त्यहाँ पाएको
अस्ति खै हामी केमा आएको?
साउनमा होइन कि असारमा हो?
अँ
पानी थिएन त। पर सर्दैछ
लड्नु हुँदैन, पकाउनु कति मजा आउँछ।
बानी हो, कोही लड्दैन।
अबुई
खै हामी पहिले लड्थेन।
मजा पो आउँछ यस्तो भन्दा त हुटमा।
भुइँमा बस्नुभन्दा यसमा कम त मजा, तर जाडोमा चाहिँ चर्को नै गालाहरू रातो न रातो हुने गरी पुऱ्याउँछ।
मात्नु चाहिँ मात्दैन। गाह्रोमा त झन् गाह्रो। अस्ति आउँदा त्यस्तो आएको नि झारहरू कम त
अब यहाँ चाहिँ के बन्नु आँटेको अरे?
यहाँ
पोखरी
स्विमिङ पुल
स्विमिङ पुल।
स्विमिङ गरे अनि बच्चाहरूको खेल्ने ठाउँ अरे।
ए
भनेपछि के भयो तिमीलाई?
Children park.
ओ
बच्चाहरूको खेल्ने ठाउँ भन्दा नि भो।
नेपाली हो नि त।
हामी नेपाली हो, हामी
अन्त
हामी आएर
इङ्ग्लिस।
पानी एउटै थिएन त, अहिले मूल फुटेछ यता फेरि पानी परेर
खेल्दा पनि भयो।
यो मान्छे होइन
यो बन्द भइसकेको कि
अब बेसार फ्याक्ट्री
खोइ कुन चाहिँ यो बेसार माया धराने बेसार।
उयो, यो चाहिँ माया धराने बेसार फ्याक्ट्रीको हो।
बन्द भइसकेको छ नि, दसैँको छुट्टी भइसक्यो।
तपाईँहरूलाई पनि चाहिएमा आउनु होला, यहाँ आउन सक्नुहुन्छ।
आज शनिबार बन्द पऱ्यो। यतातिरको मान्छेहरूलाई रोजगार दिएको होला।
बिहान 4 बजेदेखि
एकछिन बिस्तारै गर्नु न।
माया धराने बेसार उद्योग
4 बजेदेखि कति बजीसम्म
घुमाउने इच्छा एकैछिन म गइछि।
यहाँ चाहिँ गेम हुँदै रहेछ।
ठुलोहरू बुढाहरू
यो माइली त फेरि कुन चाहिँ
भन्छ भने
यहाँ कति भएको यहाँ बिहा
उसको त दिदीहरू
अनि यता कतिवटा गाडी आउँछ? होइन मतलब कतिवटा? एउटा मात्रै।
एउटा गाउँको यो गाउँको
ए आफ्नो आफ्नो गाउँको एउटा एउटा हुन्छ क्या मात्र। ए राम्रै रहेछ भाइ।
यो चाहिँ हाम्रो भवन,
मिटिङ बस्ने
गाउँको रोपेको जागेछ।
यस्तो पहिरो गएर बिचोक छ है।
सपना आएको छैन नि बाटो,
आएको अस्ति यस्तो छ आएको।
यो नयाँ बाटो
कहिले
जुन जस्तै रे
असारमा गएन हामी,
माइत जाने बाटो त यस्तो छ है हाम्रो।
असार कि साउनमा गएको हामी?
हामी असारमा आएको। ओइ ओइ ठोक्यो कि के हो?
धन्न टायर त तलतिर पुगेन छ नि।
यसरी गएन क्या, यसरी
यसरी घर हो नि त, यसरी।
त्यसो गरेको जान्छ नि, रोक्दैन त।
पुगेको भए कहाँ कहाँ।
अब हामी चाहिँ आइसक्यो है, तर आधी बाटोसम्म।
कस्तो गाडीले मातेको हौ, कस्तो मातेको।
यता
सिनमा कस्तो भइरहेछ?
खै ठिकै अहिलेसम्म। अब हामी चाहिँ आइपुग्यौँ रे, थाहा छैन। बाटो देखेर मेरो सातो गयो।
तपाईँहरूलाई अब म देखाउँदै गर्छु। आउनु एकछिन ल दिदी।
गाह्रो छ। यो चाहिँ हाम्रो कोसेली
गुड मर्निङ।
आऊ कता उँभो
उँभो। अब हामी चाहिँ उकालो लाग्नुपर्छ सामान बोकेर। गाह्रो छ, गाह्रो
तपाईँलाई
भयो।
पकाउनु त के बनाउँछ?
नानी
ए फल्छ होइन यो
अँ खन्यौ क्या?
खन्यु खन्यु।
म थाहा छैन खुकुसीलाई खन्यु भन्छ भनेर।
ल
पकाउनु न।
के भन्छ अरे त? खुक्सी।
मैले कहिले सुनेको थिइनँ भनेको।
खुक्सी त भन्छ त नि राई भाषामा चाहिँ।
नानी कहाँ आइपुग्यो? मावला आइपुग्यो,
हाम्रो भाषामा चाहिँ खुक्सी भन्दो रहेछ।
मावला आइपुग्यो।
कसले कसको घर त?
यो पोकीले सोह्र दिनमा आउँदा नि सिममा
मामा छोरी कता जानुभएको? कसको घर?
यहाँ तल ऊ, यहाँ ऊ
जाउँ त्यता गएर बस्नु।
कसको एकछिन। हामी चाहिँ घर आइपुगेको। यहाँ बाबा छोरी चाहिँ गलेर सुत्दैछ दुईजना। छोरी चाहिँ चप्पलसँगै। आमा चाहिँ बिस्कुट खानुहुँदैछ है, बिस्कुट। बेलुकीको नजारा।
कस्तो लाग्छ है मैजू लुङ्गी लाउँदा? ए लुङ्गी लाएर आयो भने सानो
यता साबी।
कति खकुलो हौ
ए नगर यहाँ मैले गर्दैछु।
लुङ्गी लाएको चाहिँ नगर्नु छैन, बनाएको छैन। यतिको हुन्छ होला। यो त
यता हाम्रो भान्जी।
तपाईँ छोरी बनाउनु भयो अब फेरि लग लागिसक्यो है। ल हो हुन्छ, छ समय छ।
यत्तिको हुनु पर्यो नि त, माइजूको माइतमा आएर यत्तिको
ला चिन्नुपर्ने ठाउँमा चाहिँ छैन।
यत्तिको हुनु पर्यो है।
यतिको हुन्छ? अँ भरे छिटो छिटोको त बनाउने हो नि।
यता कान्छी बहिनीको चाहिँ काम निगुरो केलाउने।
चाक्ले छैन परे काट्नु है। कत्रो गाह्रो नि त।
चारो अनि कम त दिन्छ त आमाले फेरि।
दिएको दिएकै गर्नुहुन्छ नि। छोरीहरू आउँदैछ भने बिस्तारै चारो दिने हो कि त्यहाँ बोजूले।
आमाले चाहिँ आज कुखुरा काट्नु भएछ।
आमा ओइ ओइ,
छोरीहरू नातिनीहरू
हाम्रो आमा त खतरा हो नि त,
बल्ल बल्ल आएको भनेर काटिदिनु भएछ।
खत्रै हो हाम्रो आमा। आफै कुखुरा काटेर सिमाले सबै भुत लाएर अहिले के गर्दैछ त्यहाँ? अपरेसन सुरु हुन आँट्यो।
त्यही त माइजूको माइत आएर यत्तिको त गर्नु पर्यो नि।
अपरेसन वार्डमा लगिसक्नु। हो अपरेसन गर्नु
आज
लाग्दैन क्या हो त्यो त। अघिकोबाट चक्कुले लाग्छ। चक्कु यहाँ छ है, ए माथि म चाहिँ हेर्दैछु। बेचु मार्दाङ।
यो चाहिँ हाम्रो किचन
हाम्रो किचनको नजारा यस्तो छ साँच्चै नै फुपू।
यस्तै छ हाम्रो
अब यो लाउने ल्याउनु ल,
गाउँघरमा।
त्यो लाउनुको लागि पक्नु है, केही न केही त चाहियो होला।
आमा चाहिँ लसुन केलाउनु भएको
खोइ सुस्मीलाई यो छ भने माग्नु न अदुवा, अदुवा त्यसकोमा होला कि त्यो स्टप गर्नु भिडियोलाई।
क्या?
यता चाहिँ उयो बनाएको, उमालेको निङ्गुरो।
यस्तोमा पनि पकाउँछ हाम्रोमा, तर प्रायःले चलाउँछ।
ससुरा भात यहाँको मिठो छ। यो कुखुराको मासु हो, हामी खान्छौँ, फेरि पनि खान्छौँ, खाइरहन्छौँ।
पानी राखिदिनु न, के हेर्नु भएको तपाईँ दुखान?
मिठो छ।
मिठो छ। तान्नु।
यत्रो त के खानुहुन्थ्यो र नि, देखाएको मात्र भिडियोमा है मैले। एक पिस छोरी चाहिँ माम नखाइ सुतिसक्यो।
मलाई त्यति मासु नदेखेर त मलाई त भात दिइहाल्छ मगर।
हजुर राम्रोसँग खानु होला। हामी चाहिँ अब पर गएको किचनमा।
हस् त, धन्यवाद। ओइ तिम्रो पछाडि यता आउनु।
आउनु।
ल
यता
दोकान छ केराको।
यता आउनुहोस्, यता आउनुहोस्।
ल खान्छु बस, खान्छु चम्चीले कि हातले?
म भिजेको है।
हातले हातले।
अब हामी चाहिँ माम खानु लागेको।
भगवान। त्यहाँ राख्नु नि।
सबैजना अब चाहिँ खाना खान लाग्यौँ हामी पनि।
हाम्रो चाहिँ यस्तै छ है गाउँघरको।
कस्तो आयो भने त मेसेज? ए अरे को?
कविराज तामाङको
दाइ।
दाइ।
स्केट पार्कको दाइ हो।
कम दिखा।
भदैनी भदैनी।
आमदिखा।
खुब ऊ हौ युङ सिममा।
ए
कति मन पऱ्यो कि सिममा भनेको।
मान्छे सिममा भन्छ नि त
गएर
कुन भाषादेखि?
मान्ता भाषादेखि।
बान्ता पछाडि रहेछु म।
यो आमाको छ यहाँ।
के हो?
भान्दिमा हो गाइयो भान्दिमा बढाइनी।
साबी दिदी छ भदैनी, इङ्को छ भदैनी, कसो छ होला? के जस्तो लाग्छ?
पोते
यहाँ भिडियो गर्दैछु तिमीहरू।
त्यो काटिदिने प्लिज।
जुम गऱ्यो त छक्क पर्छ।
भरेन त भने।
क्या हो रहा है ये सब, कैसे कैसे लोग देखना पड़ता है भन्ने जस्तै भयो।
त्यो चाहिँ किन राख्नु भएको? पोल्ने हो।
कुच्चो बान्नु
कुन चाहिँ पोल्नु?
कुचो बान्नु नि। डाक्ला पनि कुचो।
कुचोको डाक्ला।
त्यो डाक्ला चाहिँ किन?
कुचो मुठा पार्दाखेरि भित्र लाउनु अनि पो ठुलो हुन्छ नि।
अटिनुहोस् न नि।
अर्छु त गर्नु न, तपाईँ जानु न उतापट्टि,
यहाँ अर्को हुन्छ त, यता आउनु तपाईँ, अलिक यता आउनु, अनि तपाईँ यता आउनु, तपाईँ यता आउनु,
राखी
साबी त हटिगयो।
अर्को हुन्छ त।
मरिहालेँ त।
आइज
अब यहाँभित्रै छ।
ओइ भात खाऊ।
खाए ल,
खायो भने मान्छे
सुरु गरौँ ल।
पोखिन्छ होइन।
कि देखाउनु त नि हौ तरकारी कस्तो भयो।
आमाको भाग एउटामा पनि आउन चोरो चोरो चोर चोर। यता हाम्रो खानु चाहिँ रमाइलो छ है हाम्रो।
म त खोर्सानी एउटा खान्छु होला हौ।
नुन लागेन मेरो लागि त।
पनि खाने तर हरियो चाहिँ ल्याउनु पर्छ नि।
नुन लागेन नि होला।
खाने खुर्सानी?
त मलाई पनि
नुन कम लागेको।
नुन चाहिँ फेरि सबैजना कडा।
मलाई नि हाल्नु ल।
के जुठो लागेको किन? के हुन्छ त?
दामी
जुठो लाग्नु जुठो लागेको छ साबीको यति
यहाँ पनि
यति ल
कुन खानु हुँदैन।
होइन, अन्त लाइसेन्स हाल्नु मात्रै अलग्गै निकाल्नु पऱ्यो भन्दै थियो।
खुर्सानी त फेरि नाक पनि दुख्छ होला।
राम्रो राम्रो आमाले पिरो छैन भन्नुहुन्छ।
कहाँ हुन्छ त?
म त सुस्मिता कति मेसेज आएको थियो भन्नु
आमा आमा यहाँ त बोजू त्यसो मन पराउनुहुन्छ।
ल खानु न।
दिदी पानी दिनु त मलाई। Thank you.
आमा
अड्काउने भएछ नि त नाम पनि नि।
मलाई त ठिकै भएको छ। राम, यो के हो यस्तो परेको मेरोमा?
कुन त नलगा मेरोमा तेरो नि म
राम,
मन नपर्ने चिज भएको बसेर क्या।
भाइ नाम नभए किन मासु भात खाएर
आज त मजाले सुतिन्छ होला। त्यत्रो हिँडेको भारी बोकेर।
ए
लो
अघि रस मात्रै खान्छु भन्नुभएको होइन?
हो, ओहो, राम राम राम, के परेको, के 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 परेको?
खाना भाइ
भन्दैछु भाइ
भाइ थोरै भात
मलाई नुन दिनु त दिदी।
मेरो कसम
धुलो
हो।
सानो ठुलो नमजा लाग्छ,
सकेको अवस्था अब चाहिँ
किनभने
कस्तो भयो भात?
मेरो ज्वाइँहरू कति धेरै छ
मिठो
तपाईँ त
मलाई। टेस्टी टेस्टी
त ए त अरे, ओ सरी।
ला ऊ आमाले यस्तो ला ला ला।
यस्तो यस्तो
हामी चाहिँ खाना खाइसकेको।
बिल
यता चाहिँ भाँडाकुँडा माझ्ने है।
मिटरमा आउँदैन क्या।
होइन त्यस्तो खाएपछि त मस्काउनै पर्यो।
कि त्यस्तो
यो चाहिँ केले आफूले बनाएको?
उतै खोला छ नि त त्यसरी त्यही।
भोलि तपाईँलाई लान्छु म खोला घुमाउनु।
म चाहिँ ठुलो मान्छे परेँ।
आफू आफूले बनाएको यो धारा चाहिँ
अँ त्यहाँ परदेखि त्यो
आफै होइन, आफैले उयो गरेको, बजेट
यता बहिनीहरू
अनि त्यसपछि पाइपहरू जोड्दै सबै
छुट्याउनु भएको माथिबाट लगेर पाइपहरू दिन्छ उनीहरूले। अनि
यहाँ माथि मुन्टे छ।
यो पानी पल्लोपट्टि र यो वल्लोपट्टि यहाँ यो मेन ठुलो ट्याङ्की छ,
हाम्रो गाउँमा चाहिँ टोयलेट छ अरे।
मेन ठुलो ट्याङ्की छ।
ठाउँमा छ के
भगवान्, क्यान पनि
आउनेहरू थाहा छ दिदी बसेको।
कतिको मजा आउँदैछ भाँडा मस्काउनु।
एकदम मजा।
अब खाएपछि धुनु पर्यो।
खै के पो ए सुई सुई कम्पनी, सुई सुई कम्पनी।
दसैँ आयो क्या, दसैँ आयो।
जति माझे उति चम्कने भने कि छैन एउटा। जति मस्कायो उति चम्कन्छ नि। अब यति नै सक्छ तपाईँको? यति नै हो इन्टरभ्यू लिनुभएको?
म भन्छु ल एउटा क्वेसन,
अनि आजको खाना कस्तो थियो?
बै सुप्प
तर त्यसको एन्सरै बिर्सेँ मैले एकछिन सोध्छु आएको।
अनि आगोमा पकाएको मिठो कि ग्यास चुल्हामा पकाएको मिठो?
ग्यास चुलामा
हो तपाईँलाई
हो, मलाई पनि ग्यास चुलामा
मलाई चाहिँ चुलामै हो।
हो भने कुन चुल्हा?
ग्यास चुला नि अचम्म
होइन,
आगो?
आगो चुला।
आगो चुला।
ए आगो चुल्हामा। ल ल ल ठिक
म के त्यो हुन्छ नि मैले त्यसको
म त आगोमा दाउरा लाएर, ए आगोमा ग्यासमा दाउरा लाएर पकाउने मान्छे हो।
आगो वा
हो।
के
सिलिन्डर त जोगाउनु पर्यो।
ल
जेनजीले हामी खान्छौँ मात्रै यसरी मस्काउँछौँ नि, यस्तो ठुल्ठुलो कराई।
म अझै लुगा धुनु पर्यो नि, मेरो अल्छी लाग्नु थाल्यो, अब त सुत्छु।
हामी त जान्छौँ अब खोलातिर पौडी बनाउनु होइन तिम्रो?
हो बनाऊ बनाऊ, अनि म भोलि।
कुन चिज क्या छ त्यसको एन्सरै बिर्सेँ मैले हौ।
क्वेसन त भन्नु जाने।